तनहुँ जिल्लामा बसोबास गर्ने मानिसहरूका लागि तनहुँको डुम्रे बजार नजिकै रहेको फिस्टेल आवासीय माध्यमिक विद्यालय चिनाइरहनु पर्ने नाम त होइन। विक्रम सम्वत 2042 सालमा स्थापना भएको यो विद्यालय विभिन्न समयमा जिल्लाका उत्कृष्ट विद्यालयहरूमा पर्न सफल भएको कारणले पनि धेरै अभिभावक, विद्यार्थी तथा शिक्षा प्रेमीहरूको नजरमा पर्न सकेको छ। त्यसको लागि धेरैजनाको लगानी, मेहनत र परिश्रम लागेको छ।
शिक्षकहरूलाई बेला बेला हामीले चाहिँ निर्देशन गर्ने, मासिक रूपमा चाहिँ बैठक बस्ने र सुझावहरू लिने र हामीले यो विद्यालयलाई कसरी सञ्चालन गर्दाखेरि राम्रो हुन्छ र हामीसँग चाहिँ अहिले 600 जना विद्यार्थीहरू हुनुहुन्छ। प्रत्येक वर्ष हाम्रो एसईमा चाहिँ उत्कृष्ट नतिजा ल्याउन हाम्रो विद्यार्थीहरू सफल हुनुभएको छ र हाम्रो विद्यालयले सधैँ चाहिँ A+ ल्याएर यो विद्यालयलाई तनहुँ जिल्लामा नै एकदम चिनारीको रूपमा दिनको लागि हाम्रा विद्यार्थी भाइ बहिनीले हामीलाई सहयोग गर्नुभएको छ।
विद्यालयमा 16 वर्ष अगाडि नयाँ सेयर सदस्यहरूको आगमन भएसँगै विद्यालयले अझ थप प्रगति गरेको छ। डुम्रे क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूद्वारा सञ्चालन भएकोले पनि उक्त क्षेत्र वरपरका अभिभावक तथा विद्यार्थीहरूको फिस्टेलप्रति विश्वास र भरोसा रहेको छ।
पढाइको एउटा शिक्षाको तरिका छ, त्यसले खालि एउटा विदेश जानको लागि मात्रै एउटा वातावरण तयार गरेको जस्तो अनुभव भएको कारणले हामीले यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ सिपमूलक शिक्षा दिने र उहाँहरूलाई चाहिँ एउटा प्र्याक्टिकल व्यवहारिक शिक्षामा चाहिँ एकदमै प्राथमिकता दिने र उहाँहरूलाई बुवा आमाहरूलाई कसरी सम्मान गर्ने, कसरी अनुशासितपूर्वक बस्ने, कसरी चाहिँ नि आफूले चाहिँ नि जुन एउटा विद्यालयको भौतिक पूर्वाधारहरूको संरक्षण सम्वर्धन गर्दै त्यसको बढीभन्दा बढी सदुपयोग गरेर चाहिँ बालबालिकाहरूले लाभ लिने भन्ने विषयमा हामीले विद्यालयको भौतिक पूर्वाधारलाई यस क्षेत्रकै एउटा चाहिँ नि समुन्नत किसिमको चाहिँ बनाएका छौँ।
शिक्षालाई व्यापार होइन समाजसेवाको माध्यमको रूपमा विकास गर्नुपर्छ भन्ने मूल मन्त्रका साथ अघि बढेको फिस्टेलले विद्यार्थीहरूको मनोभावना वर्तमान समयको आवश्यकता अनुसार शिक्षा दिइरहेको विद्यालयका प्रधानाध्यापक सुन्दर खनालको भनाइरहेको छ। प्रधानाध्यापकको उक्त भनाइसँग विद्यार्थीहरू पनि सहमत रहेको पाइन्छ।
10-12 वर्षदेखि यता नियालेर हेर्ने हो भने यस क्षेत्र भानु नगरपालिका मात्रै नभएर बन्दीपुर साथसाथै गोर्खाको अब पालुङटार लगायत अन्य क्षेत्रहरूमा नै उत्कृष्ट नतिजा ल्याउन चाहिँ सफल भएको छ। यसैले पनि हैन फिस्टेल आवासीय विद्यालयको चाहिँ छुट्टै पहिचान रहेको छ जस्तो लाग्छ मलाई।
यहाँ मैले यो स्कुल जोइन गर्नुको कारण चाहिँ मैले यहाँको स्कुलको धेरै नाम सुनेको थिएँ र यहाँको टिचरहरू अत्यन्त राम्रो हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ।
म चाहिँ कक्षा 8बाट आएको यो स्कुलमा चाहिँ अब मतलब यो फिस्टेल स्कुल चाहिँ हाम्रो घरतिर धेरै नै चलेको हो। हुन त भानुभरि नै भएको धेरै नै स्कुलहरू विद्यालयहरू छ। हामीले चाहिँ घरबाट चाहिँ परिवारबाट चाहिँ के सुन्नमा आयो भने चाहिँ फिस्टेल स्कुल चाहिँ अब पढाइमा अब अन्य क्रियाकलापहरूमा पनि राम्रो छ भन्ने भएकाले मैले यो स्कुल चुज गरेको।
It feels like home here. All the teachers are like our parents, so I choose it.
फिस्टेलले आधुनिक प्रविधि र गुणस्तरीय शिक्षाको माध्यमबाट विद्यार्थीलाई उत्कृष्ट शिक्षा प्रदान गर्ने उद्देश्य राख्दछ भने यस विद्यालयका विद्यार्थीहरू खेलकुद लगायत अन्य अतिरिक्त क्रियाकलापमा पनि समय समयमा जिल्लाका उत्कृष्ट हुन सफल भएका छन्।
हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जस्तै राष्ट्रपति रनिङ सिल, अब हामी एनप्याप्सनसँग चाहिँ यहाँ आबद्ध छौँ होइन। एनप्याप्सनका चाहिँ यो वार्षिक यो स्पोर्ट्स फेस्टिभलहरूमा पनि हामीले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गराएकै हुन्छौँ र केही न केही त्यसमा चाहिँ वर्षेनी हामीले चाहिँ एउटा चाहिँ उत्कृष्ट नतिजा होइन पुरस्कृत भएर आएको चाहिँ अनुभव चाहिँ हामीसँग छ। त्यस हिसाबले अब यो गएको यो राष्ट्रपति रनिङ सेल, विगतको राष्ट्रपति रनिङ सेलमा पनि हाम्रो विगतका चाहिँ 26-27वटा स्कुलसँग कम्पिटेट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उत्कृष्ट तृतीय, सर्वोत्कृष्ट तृतीय हुन सफल भएको थियो। त्यसले गर्दा हाम्रो विद्यार्थीहरूलाई पनि हामीले अब पढाइका साथसाथै यो अहिलेको यो कम्पिटेटिभ मार्केटमा स्पोर्ट्सको पनि एउटा महत्त्व, किनभने बच्चाहरूमा प्रतिभा जुन उनीहरूको अन्तर्निहित प्रतिभालाई चाहिँ हामीले चाहिँ एउटा प्रस्फुटन गर्ने काम, उनीहरूको सिपलाई हामीले चाहिँ यहाँ प्रस्फुटन गर्ने काम गरेका छौँ।
तनहुँको चिरपरिचित सहर डुम्रे बजार पारी भानु नगरपालिका वडा नम्बर 1 मा रहेको विद्यालय भौतिक रूपमा सम्पन्न रहेको छ। विद्यार्थीहरूका लागि प्रशस्त कक्षा कोठा, पुस्तकालय, ल्याब, छात्रावास, खेल मैदान, स्कुल बसले गर्दा फिस्टेल धेरैको रोजाइमा परेको छ।
हाम्रा बाबु नानीहरूले अहिले अध्ययन गरेर उच्च शिक्षा हासिल गरेर ठुला ठुला चाहिँ भनौँ न विद्वान भएर पनि निस्केको अवस्था बुझिन्छ। हाम्रा नानी बाबुले हामीलाई फोन गर्नुहुन्छ, बेलामा आउँदाखेरि हामीलाई चाहिँ होइन भेट्नुहुन्छ, आदर गर्नुहुन्छ, तपाईँले गर्दा हामी यहाँ पुग्यौँ, तपाईँहरूको कारणले हामी यहाँ पुग्यौँ, यसरी यहाँसम्म आउन सकिला भनेर लागेको थिएन। त फिस्टेल, हामी फिस्टेललाई कहिले पनि बिर्सने छैनौँ। हामीलाई सम्पूर्ण इच्छा दिने भएको हुँदा के सहयोग गर्नुपर्छ हामीलाई सुझाव दिनु होला भनेर त्यस्तो कुरो आइरहेको मैले बुझेको छु।
फिस्टेलमा आउने भनेको खालि एउटा पढाइको लागि किताबको किरो बन्नको लागि मात्र होइन, हामीले सामाजिक, व्यवहारिक, अनुशासित र मर्यादित बनाउनको लागि हामीले चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ यहाँ कार्यक्रमहरू प्रस्तुत गरेर विद्यालय सुधारका आयोजनाहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाएको कारणले गर्दा यहाँको अभिभावकजीहरूले यस विद्यालयलाई रोज्नु भएको छ।
म चाहिँ यो सजेस्ट गर्छु कि के अरे न्यू स्टुडेन्टलाई चाहिँ हाम्रो स्कुलको चाहिँ पढाइ एकदम राम्रो छ, सर मिसहरूले पनि एकदम राम्रोसँग पढाउनुहुन्छ अनि सोचेको भन्दा राम्रो छ यो स्कुल।
मन्टेश्वरीदेखि कक्षा 12 सम्म पढाइ हुने फिस्टेलमा 600को सङ्ख्यामा विद्यार्थीहरू अध्ययन गर्छन् भने विद्यार्थीको सुविधालाई ध्यानमा राखेर फिस्टेलले होस्टल, क्यान्टिनको व्यवस्था गरेको छ। विद्यार्थीहरूको विकासको लागि सधैँ दत्तचित्त रहँदै समय समयमा स्टाफ मिटिङ, अभिभावकसँग राय सुझाव लिने र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका अन्य पदाधिकारीहरूले विद्यालयको निरीक्षण तथा विद्यार्थीको हितमा काम गर्न निर्देशन पनि दिने गरेका छन्।
अब म नर्सरीदेखिबाट म यहाँ स्कुलमा पढेको हुँ। अब म अहिलेसम्म फिस्टेल नै किन कन्टिन्युसली पढेछु भन्दाखेरि यो यहाँ स्कुलमा चाहिँ म अहिलेसम्म रिसेन्टली पढ्दा चाहिँ एकदम बेस्ट क्वालिटी एजुकेसन दिनुभएको छ। जस्तै अरू सब्जेक्टमा नि एकदम टिचिङ स्टाइल पनि एकदम प्रोफेसनल टिचरहरू हाम्रो हुन्छ यहाँ। उहाँले चाहिँ यस्तो यस्तो तरिकाले पढाउनुहुन्छ कि हामीलाई एन्टरटेन पनि गराउने, साथै हाम्रो एजुकेसन पनि लिने।
म चाहिँ फिस्टेल सानैदेखि पढेको हो अनि मलाई स्कुलको सबै कुरा मनपर्छ। सरहरूको फ्रेन्डली हुनुहुन्छ। सरहरूले स्टडीमा मात्र ध्यान दिनुपर्छ भन्ने सोच राख्नुहुन्न। सरहरूले extra curricular activities just like sport अनि डान्स, सिङ्गिङ अरू अरूमा नि ध्यान दिनुहुन्छ।
छात्रवृत्तिको विषयमा नेपाल सरकारको भन्दा पनि धेरै नै उत्कृष्ट छात्रवृत्ति हामीले प्रदान गरेका छौँ। हामीले हरेक 3-3 महिनामा टर्मिनल इक्जाम लिन्छौँ र त्यहाँ प्रथम हुने हरेक विद्यार्थीहरूलाई हामीले स्कलरसिपको छात्रवृत्तिको व्यवस्था गरेका छौँ र हरेक 3 जना बच्चा ल्याउने अभिभावकको एकजनालाई छात्रवृत्ति प्रदान गरेका छौँ भने नेपाल सरकारको क्राइटेरियामा रहेको दलित, जनजाति, विपन्न वर्ग, द्वन्द्व पीडित विद्यार्थी निःशुल्क रूपमा नै अध्ययन गरिरहनु भएको छ।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले व्यावसायिकता भन्दा गुणस्तरमा जोड दिने निर्देशन, पुराना अनुभवी प्रधानाध्यापक र शिक्षित शिक्षक शिक्षिकाहरूको मेहनतले फिस्टेललाई अरूभन्दा फरक बनाइरहेको छ र विद्यार्थी तथा अभिभावकको मन जितिरहेको छ।
हे पशुपतिमा सुनैको गजुरा कताबाट